छवटा पार्टहरू हुन्छन्। डाइसमा कतिवटा पार्ट हुन्छ? छवटा पार्टहरूमध्ये छवटा पार्ट हुन्छन्। छवटा पार्टहरूमध्ये एक स्टेप पछाडि आउँछ, त्यो त्यसको अपोजिट हो कि होइन? यसको अपोजिट के भयो? यो। यसको अपोजिट यो। यसको अपोजिट 1 2 3 4 मिलेर एउटा बन्छ, त्यो हुन्छ कि। जस्तै यो यसको अपोजिट यो भयो, पोइन्टको अपोजिट यो, यसको अपोजिट यो हुन्छ। अब यसको अपोजिट के हुन्छ? यो बिचको अपोजिट के हुन्छ? यी चारवटा मिलेर एउटा बन्छ, त्यो बन्दाखेरि यस्तो बन्छ, यस्तो बन्छ, क्रस भयो नि त, एउटा पार्ट, दुईवटा पार्ट, तिनवटा पार्ट, चार पार्ट मिलेन बनेन, यो बन्छ। यो बन्दाखेरि कि यस्तो बन्छ एउटा, कि यस्तो बन्छ, होइन भने यस्तो बन्छ, यो बन्छ। कि अपोजिटमा गएर बस्छ कि एउटै साइडमा बस्छ। यो अपोजिटमा बस्छ कि एउटै साइडमा बस्छ भन्ने कुरा यहाँ हेर्ने बित्तिकै थाहा हुन्छ। यहाँ अपोजिटमा छ, यहाँ पनि अपोजिटमा गएर बस्छ, यहाँ साइडमा छ, यहाँ पनि साइडमा गएर बस्छ। अब छवटा पार्ट चिन्नुभयो तपाईँले, कुन कुन छ? अब अप्सन 1 हेर्नु। अप्सन 1मा हामीसँग यस्तो पार्ट बन्ने हो कि होइन? यस्तो पार्ट एउटा हुन्छ कि दुईवटा हुन्छ? त्यहाँ दुईवटा छ अप्सन 1, त्यो एन्सर हो। त्यहाँ कतिवटा छ त्यस्तो पार्ट? दुईवटा, त्यो एक एन्सर होइन। 4 नम्बर हेर्नु, त्यो पुरै भरिएको बन्छ कुनै? 4 पनि हो त? हो, 1 र 4 नभएपछि अप्सन सीमा 2 र 3 छ, त्यो एन्सर होइन। चेक गरेर बस्नु पर्दैन, हुन्छ हुँदैन, त्यो हुन्छ नि, अब अप्सनै त्यस्तो छ। अब अर्को हेर्नु, त्रिभुज। ल यही होइन, ए अझै यहाँ छ। ल यहाँ कतिवटा त्रिभुज छ? यहाँ माथि 3, यसमा 3, यसमा 3, 3 त्यहाँ 9। अब कुनै जोडिएर नयाँ बन्ने छ त्यहाँ? छैन। बने हामी काउन्ट हुन्थ्यो, नबने काउन्ट बन्दैन। कुन भयो एन्सर? यस्तोले झुक्क्याउँछ है, यो धेरै हुन्छ जस्तो लाग्छ, तर बनेकै हुँदैन त्यो बाङ्गो लाइनले गर्दाखेरि। 9वटा मात्र त त्यसै मिल्छ, यति सजिलो होइन भन्दा अरूतिर खोज्न थाल्नुहुन्छ, त्यो हुँदैन। क्लियरली हेर्ने, नबनेपछि नगर्ने, त्यही हो। त्यति मात्र होला भनेर थप लाउने होइन। ल, एउटा बाकसमा 5वटा स्याउ, एउटा बाकसमा 5वटा स्याउ, 7वटा सुन्तला र 11वटा आँप छन्। ल, स्याउ कतिवटा छन्? सुन्तला कतिवटा छन्? सुन्तला 7, आँप कतिवटा छन्? 11वटा आँप छन्। उस्तै किसिमका कम्तीमा 4वटा फलफुल हुनको लागि कतिवटा फलफुल निकाल्नुपर्छ? कम्तीमा 4वटा चाहिँ एउटै हुनु पर्यो। भनेको हामीले कतिवटा निकाल्दाखेरि यहाँ 4वटै स्याउ छन् भन्न अथवा सुन्तला छन् भन्न आँप छन् भन्न सक्छौँ। ल, योभन्दा पहिला अर्को यो अलिक लामो टाइपको छ, छोटो टाइपको गरेपछि तपाईँले क्लियरली बुझ्नुहुन्छ यो। जस्तै मैले एउटा बल राखेँ रेड र व्हाइट, मसँग रेड 23वटा छन्, व्हाइट 19वटा छन्। मैले कम्तीमा कतिवटा निकालेँ भने उस्तै दुईवटा छन् भन्न सक्छु। कम्तीमा कतिवटा निकालेँ भने हो, यो नमिल्नेतिर जाने हो कि मिल्नेतिर जाने होइन। नमिल्नेमा के हुन्छ भन्दाखेरि जस्तै पहिला मैले निकालेँ रेड आयो, आउनु पाउँछ कि पाउँदैन निकाल्दा त रेड आयो, दोस्रो चोटि निकालेँ रेड आयो, अब दोस्रो निकालेँ व्हाइट आयो, अब जुनसुकै निकाल्नु कि रेड आउँछ कि व्हाइट आउँछ, त्यही हो कि होइन? कम्तीमा तिनवटा निकाल्दा दुईवटा राता अथवा दुईवटा सेता हुन सक्छन् कि। कतिवटा निकाले पनि रहेछ? तिनवटा। कम्तीमा कतिवटा? तिनवटा। किन तिनवटा भयो भन्नु त? पहिला रातो निकाले रातै आयो, ल अब रातो आएन, रातो आइदिएर दुईवटा भइहाल्यो, रातो आएन भने पनि के नै आउँछ? सेतो। रातो निकाले रातो आएन, अब के आयो? सेतो। सेतो आयो। अब आउँदाखेरि कि रातो आउँछ कि के आउँछ? सेतो आउँछ। कम्तीमा कतिवटा निकाले पछाडि मैले दुईवटा उस्तै छन् भन्न सक्छु, तिनवटा निकालेँ भने भन्न सक्छु। अब यसमा त्यही मेथड एप्लाई गर्ने, यसमा के गर्ने? त्यही मेथड, नमिल्ने सोच्ने। तपाईँले चारवटा उस्तै पार्नको लागि मिल्दै मिल्दैन, तपाईँको मिल्नु भन्दा सुरुमै चारवटा स्याउ आउन सक्दैन, चारवटा एप पनि आउन सक्छ कि सक्दैन? सक्छ। तर मिल्दै मिलेन भने के हुन्छ त्यो सोच्ने हो कि। फिक्स हुनको लागि त नेगेटिभै जानु पऱ्यो हामी। जस्तै तपाईँले पहिला तान्नुभयो स्याउ आयो, अब चारवटै स्याउ आइदियो त चारवटैमा मिलिहाल्यो नि, अब आएन त्यो नमिल्नेतिर सोच्ने। अब तपाईँको सुन्तला आयो अर्को, अब अर्को के आयो? आँप। अर्को फेरि तानेको स्याउ नै आइदियो, फेरि सुन्तला, फेरि आँप, फेरि स्याउ, फेरि सुन्तला, फेरि आँप। 9वटा निकाल्दासम्म बराबर आयो भने 3 3 3 आउने हो, एउटा 2 हुने बित्तिकै अर्को 4 पुगिहाल्छ, फेरि 3 3 3 आउने हो कि होइन? 9वटा निकाल्दा बराबर आयो भने कति कति आउँछ? 3 3 3। अब तपाईँले जे निकाल्नुहोस् एउटा चारवटा हुन्छ हुन्छ कि। अब तपाईँले जे निकाल्नुहोस् एउटा के हुन्छ? चारवटा हुन्छ।
अब मैले अर्को निकाल्ने भने कि आँपै आउँछ कि सुन्तला आउँछ कि के नै आउँछ? स्याउ। कम्तीमा 10वटा निकाल्ने भने एउटा चाडा हुन्छ त्यहाँ। फिक्स कति रहेछ? एउटा चाडा एन्सर 10। अब कहिलेकाहीँ क्वेसनले के सोध्छ सुन्नुहोस् यसमा। कहिलेकाहीँ क्वेसनले कम्तीमा दुईवटै सुन्तला हुनको लागि कतिवटा निकाल्नुपर्छ मिनिमम? कहाँ तिनवटा सुन्तला नआउनै सक्छ, नेगेटिभ हेर्ने, नराम्रोतिरबाट नेगेटिभ जाने कि कम्तीमा तिनवटै सुन्तला, सरी दुईवटा, कम्तीमा दुईवटै सुन्तला हुनको लागि कतिवटा निकाल्नुपर्छ? ल हेर्नुहोस्, पहिला दुईवटा सुन्तला हुनको लागि कतिवटा चाहिन्छ हेर्नुहोस्। सुरुमा 11वटा निकालेर 11वटै आँप आउनु सक्दैन, 11वटा निकाल्दासम्म 11वटै आँप आयो। अनि फेरि 5वटा निकालेको 5वटै के आयो? स्याउ। 11 5 16। अब दुईवटा निकाल्नुहोस्, दुईवटा सुन्तलै हुन्छ कि अरू आउँछ त? आउँदैन। 18वटा निकाल्दा पर्दै परेन भने नि दुईवटा सुन्तला पर्छ। कम्तीमा 18 निकाल्नुपर्छ, दुईटै सुन्तला फिक्स हुनु पऱ्यो नि त। त्यो नआउने चान्स त पुरै काटेर जाने। तपाईँले पहिला 11वटा निकाल्दा 11वटै आँप आयो, आउन त सक्छ नि त, सिधै ए निकाल्दा भनेको छैन, आउन सक्छ। 11 नहेरी निकाल्दा 11वटा आँप आयो, 5वटा स्याउ निकालेको 5वटै स्याउ नै आयो। अब जे निकाल्नुहोस् दुईवटा के नै आउँछ हो। 18वटा निकाल्दा जसरी नमिलेरै आयो भने कतिवटा निकाल्नु पर्ने रहेछ? 18। हो, यसरी गर्ने। 18वटा निकाल्दा दुईवटा सुन्तला फिक्स हुन्छ। दुईवटा आँप फिक्स हुन कतिवटा निकाल्नुपर्छ?
दुईटा आठ
दुईवटा आँप फिक्स हुन, दुईवटा आँप फिक्स हुन कतिवटा निकाल्नुपर्छ?
14 त हो नि।
दुईवटा आँप फिक्स हुन पहिला 7वटा निकालेको 7वटै सुन्तला आएछ, 7 5 12, 12वटा मिलेन भने अब 12वटा निकालिसकेपछि आउने के नै हो?
14 आफै हो।
दुईवटा आँप हुनको लागि कम्तीमा 14वटा निकाल्नु पऱ्यो कि।
ए
14वटा निकाल्नुभयो भने 12वटै अरू आएछ भने त्यहाँ दुईवटा के छ? आँप नै छ। त्यो चाहिँ फिक्स हो। हुन त अब दुइटै निकाल्दा दुइटै आँप आउनै सक्छ त्यो त, तर फिक्स गर्न सकियो त? सकिएन। हो, यसरी यस्तो टाइपको क्वेसन आयो भने नेगेटिभै सोच्ने, यो भएन भने पनि यो हुन्छ भनेर जानु पऱ्यो। अहिले एन्सर कति भयो अब? 10। यसरी गर्ने। अब 4 8 2 5 1 3, 8 4 12 2 14, 5 3 8 1 9, 14मा 9 घटाए कति? ल अरू आफैले बुझ्नुभयो नि होइन? अब अर्को हेर्नुहोस्, FU is to UF, RS is to R. FU is to UF हो, RS is to SR हो कि होइन? छ त अप्सन छैन भने अब अर्को लजिक आउनु पऱ्यो। अप्सन एनालोजीमा अप्सन नभई गर्न सकिँदैन। अप्सन नभए त सिधै आरएस आइदिए भइहाल्यो नि। अप्सनमा छ आरएस छैन। एनालोजी भनेपछि अप्सन एकदमै चाहियो कि। अब के हुन्छ यसको यसको सम्बन्ध हेर्ने। अब सुल्टो उल्टो हेर्नुहोस् त, यो अफ सुल्टोबाट कतिमा? 6। यो सुल्टोबाट कतिमा? 21मा। यो उल्टोबाट 6मा हो कि। यो उल्टोबाट कतिमा हो? 6। सुल्टो र उल्टो जोड्नु भनेको 27 हो कि होइन? टोटल 27 हो कि होइन? अब यो उल्टोबाट 6मा हो भने यो सुल्टोबाट कति हो? 21। 21 छले 27, यो 21 यो 6, 21 छले 27, जोडेर कति पुऱ्याउनु पर्यो? 27। सुल्टो उल्टो मिलाउने जोडेर कति पुऱ्याउनु पर्यो? 27। आर सुल्टोबाट कति? 18, यो 19। यो 18लाई 27 पुऱ्याउन कति चाहियो? 9। यो 19लाई 27 पुऱ्याउन कति चाहियो? 9 भनेको आई, 8 भनेको एड गर्दा सुल्टो र उल्टो भ्यालु मिल्नु भनेको जोड्दा 27 पुर्याउनु हो भनेर सम्झिनु पर्यो। ल त्यो जे is coded S is 20 गर्नुहोस् त, त्यहाँ टाइप मिस्टेक भएको छ। जेको 20 हुन्छ त्यो भनेर तल क्वेसन, जेको 20 है मिल्छ नत्र मिल्दै मिल्दैन।
138 आउँछ।
जे इज के लेख्नु पर्यो अब? 20। जे 20 एस छ, ब्याट के छ? ब्याट के छ? 46। CRICK क्रिकेटको सबै जोड्ने इन्टु 2 गर्दा 100 138। गफ नगर्नुहोस् है, त्यो गफ नगर्नु न तपाईँहरूले, एकछिन पछाडि त्यहीँ बस्नु, हल्ला नगर्नुहोस् है लास्टमा डर लाग्यो। ल 46 नम्बर हेर्नुहोस्, 46 46 हेर्नु। Point A is 10 kilometer south of point B. Point A कसको अफ को भनेको छ? जसको अफ भन्छ हाम्रो बेस त्यही हो कि होइन? पोइन्ट बीबाट कति किलोमिटर? 10 किलोमिटर साउथमा छ। यहाँ भयो हेर्नुहोस् है सबैले, 10 किलोमिटर साउथमा छ।
Point C is 7 kilometer east of point B. C चाहिँ यसको कति किलोमिटर इस्टमा छ? 7। यसको 7 किलोमिटर इस्ट भनेको यता हो। बीको इस्ट कता हुन्छ? बीबाट हेर्नु पर्यो, यो साइड कति किलोमिटर? 7, 7। ल, यसमा राखौँ 7। को छ यहाँ? सी। अब अर्को भन्नुहोस्, Point A is 4 kilometer west of point D. कसको कोबाट हेर्नु पर्यो? डीबाट। त्यहाँ हेर्नुहोस् है, कोबाट एकदमै हेर्नुपर्छ यस्तो क्वेसनमा, बिग्रिन्छ फेरि। Point A is 4 kilometer west of point D. Point A चाहिँ यहाँ थियो। यो पोइन्ट ए भनेको चाहिँ कोबाट? डीबाट कता छ? पश्चिममा। कति किलोमिटर? 4। डीबाट भनेपछि अब डी यता हुनु पर्यो। डीको 4 किलोमिटर पश्चिममा छ कि। अब डी यता गर्ने होइन, एबाट भने भए यता हेरिन्थ्यो, डीबाट भनेकोले के हेरियो? डी। जो बाट भन्छ हाम्रो बेस त्यही हुन्छ, ओरिजिन पोइन्ट त्यही हो। जो बाट भन्छ त्यसलाई बेस लिनु पऱ्यो नि त। अब अर्को हेर्नुहोस्, Point D is 5 kilometer north of point E. यो डी चाहिँ कोबाट? ईबाट कति किलोमिटर नर्थ छ? 5। यो डी यहाँ भए ईबाट यता के हुनु पर्यो? नर्थ। यसको नर्थ जाने हो त ई को नर्थ जाने। ई यहाँ भए यो कति भयो? ई यहाँ हो भने यो कति भयो? यहाँ हिँड्छ। यो कति? अब अर्को भन्नुहोस् त, A person start from point G. कहाँबाट स्टार्ट गर्छ? जी छ त यहाँ? छैन। G which is 10 kilometer west of point E. ईबाट 10 kilometre West. यसको वेस्ट यता हो, यसको वेस्ट कता हो? यो साइड। यो साइड कति किलोमिटर? 10 हो। अब 10 राख्दाखेरि एकदमै ध्यान दिने। यो कति हो? 4। यहाँसम्म आउँदा 4 हुन्छ, यहाँबाट यता 6 हुन्छ। यसै राख्ने 10, सिधै 10 भनेर लेख्ने होइन, बिग्रिन्छ, झुकिन्छ एक्जाममा। के गर्ने? यो 4 यो कति? 4। यो यता कति अब बाँकी छ? सिधै 10 लेख्दा बिग्रिन्छ, त्यही भएर के गर्ने नि? 4 6 भनेर टुक्राउन पाइयो जति पनि। अब अर्को हेर्नुहोस्, Then he goes towards north. अब के गर्छ यो? यो जी भयो, जीबाट स्टार्ट गरेर ऊ कहाँ जान्छ? North. Then he goes towards north and after taking a right turn he reaches a point A. अब यहाँबाट राइट लाँदाखेरि ऊ कहाँ पुग्छ? पोइन्ट एमा पुग्छ। कति हिँड्यो भन्नै परेन कि, नर्थ जान्छ, राइट जाने बित्तिकै एमा पुग्छ भनेको सिधै यति नै जानु परेको त। त्यति भन्छ यस्तो सिधै यहाँ अलि माथि गएको भए यहाँ पुग्थ्यो, तल आएको भए यहाँ आउँथ्यो। कहाँ नै थिएछ त? एमै पुग्ने भयो भनेपछि यति हिँडेछ भन्दा आफैले बुझ्ने थियो। अब लास्टमा के भनेको छ? ल, now he turns to his right. यसको राइट माथि तल? तल। यता गइरहेको बेला क्लकवाइज भने राइट तल। Now he turns right, his right and reaches a point T on line EG. इजीको लाइनमा उसले कसलाई भेट्छ? टीलाई भेट्छ। भयो कि भएन? भयो। के सोधेको छ? फाइन्ड डिस्टेन्स के? जी 6। यस्तो धेरै सोधेर थोरै सोधेर क्वेसन लामो सोध्न केही छैन, टाइम मात्रै लाग्ने खालको क्वेसन। यसमा नझुकिनुहोस् है, यस्तोमा यो 10 भन्न जाँदाखेरि यहाँ 4 हो भने 4 लेख्दै हाल्ने, के गर्नु पर्यो? 4 लेखिदिने के बिग्रिने फेरि। अब अर्को हेर्नुहोस्, 3A। ल अब अर्को हेर्नुहोस् त, 3A 4A A4 कति छ? सिबिए। हामीलाई के को मान सोधेको? सिबिए इक्वल टु what भने होइन? अप्सन एमा के छ? 1 3 6। बीमा के छ? 1 4 6। अब हेर्नुहोस् है, सिबिए को मान अगाडि हेर्नुहोस्, सिबिए को मान अप्सनबाट राख्यौँ हामीले, अप्सन चाहिँ गर्दै जाने कि अप्सनबाट के गर्यौँ? सी भनेको कति भयो? यहाँ सी यहाँ बी ए हुँदा सी भनेको अप्सन एकमा के छ? 1 3 6। ए भनेको कति भयो? 6। यो ए भनेको नि के नै हुन्छ अब? 6। यो ए भनेको नै 6, यो पनि 6। अब यो एन्सर हो भने यति जोड्दा यो आउनुपर्छ पर्दैन? पर्छ। यहाँ हेर्नुहोस्, 6 4 10 6 16, 16को 6 हातमा लाग्यो कति? 1। 4 3 7 6 13, 13 1 14। मिल्यो त? हो, यो मिलेन। अब यो एन्सर होइन। अब यहाँ छोडिदिनु। अब यहाँ हेर्नुहोस्, सी सरी, अब यसलाई राखौँ 1 4 6 सिबिए। एको मान के भयो? 6। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अब जोड्नुहोस्, 6 6 12 4 16को 6 हातमा लाग्यो 1, 6 4 10 3 13 1 14। कुन अप्सनमा मिल्यो त्यही एन्सर। अब अर्को 9 3 3 6 6 3 9 5 9 3 7 8 9 1 6 3 9 6 3 9 दिएको। अब यस्तो यो त धेरै आउँछ नि त। यसमा आउँदाखेरि श्रेणीमा कतिवटा के छन् भनेर सोधेको छ, 3। कतिवटा 3 छन् भनेर सोधेपछि हामीले केलाई नै हेर्नु पर्यो? तिनैलाई हेर्ने, अरूलाई हेर्दैन। अहिले केलाई हेर्ने? 3। पहिला 3 कतिवटा छन् हेर्ने। त्यसरी गोलो लगाउनुहोस्, क्वेसनमै के हेर्दै भयो? 3 त यति हो नि त जम्मा। अब पछाडि के रुल भनेको छ हेर्नुहोस् त, जसको अगाडि के नहोस्? 6 नहोस् र पछाडि के नहोस्? 9। यसको अगाडि 6 छ, 9 छ, रुल फलो गऱ्यो, यो एउटा एन्सर हो। यसको अगाडि 6 छ छैन? त्यो त हुनै भएन। यसको अगाडि 6 छ त, 9 छ त, हेर्दै गयो। यसको अगाडि 6 र 9 छ, यो पनि होइन, 6 र 9 छ, यो पनि दुई हो। सिधै जे भनेको छ त्यसैलाई हेऱ्यो भने झुकिँदैन, नत्र त आँखा यताउता गइहाल्छ, झुकिहाल्छ। पहिला 3 भनेपछि 3लाई गोल लगाइदिने, 4 भने केलाई गोल लगाइदिने? 4लाई। अब नमिल्ने कुन छ त? कार्डियोलोजी, पेडोलोजी, सिस्मोलोजी र टर्मिनोलोजी कुन मिल्दैन? टर्मिनोलोजी। अरू सबै केही अध्ययन गर्ने विज्ञान हो, टर्मिनोलोजी त एउटा नाउन भयो नि त, विज्ञान। टर्मिनोलोजी भनेको शब्दावली, यसको यो टर्मिनोलोजी भन्छ नि, त्यही भएर। अब कार्डियोलोजी भनेको मुटु भइहाल्यो, पेडोलोजी भनेको माटो भइहाल्यो, सिस्मोलोजी भनेको भूकम्प। अब 1 देखि 100 सम्ममा 7लाई जम्मा कति पटक लेखिन्छ? सुन्नुहोस् है, अगाडि हेर्नु सबैले। 1 देखि यहाँ सुन्नुहोस्, यहाँ बुझ्नुपर्ने कुरा छ। 1 देखि गफ नगर्नु त्यहाँ। 1 देखि 100 सम्ममा 7लाई जम्मा कति पटक लेखिन्छ भनेको छ। 1 देखि 100 सम्ममा प्रत्येक 1 देखि 100 भनेर कण्ठ गर्ने होइन, प्रत्येक 100मा सबै सङ्ख्या 20 चोटि। प्रत्येक 100 भने यस्तो यता हेर्नुहोस्, 1 देखि भनेर कण्ठ गर्ने होइन, 0 देखि 99, 100 एउटा, 100 देखि 199, 200 देखि 299, 300 देखि 399, 400 देखि 499। यस्तो यो प्रत्येक 100मा सबै सङ्ख्या 20वटा हुन्छन् कि। 0 चाहिँ सुरुमा 11वटा हुन्छ। 11वटा किन हुन्छ भन्नुहुन्छ भने त्यो 0 1 0 2 त लेखिँदैन नि, त्यही भएर 11वटा हुने हो। त्यो हुने त त्यो पनि 20 हो अरूमा चाहिँ। जस्तै 101 लेख्दाखेरि 0 आउँछ कि आउँदैन? तर 1 लेख्दाखेरि अगाडि 0 आउँछ त? आउँदैन। त्यही भएर त्यो 11वटा भएको 1 देखि 100सम्ममा चाहिँ अरू सबैमा त्यो पनि 20वटा हुन्छ। कतिवटै हुने हो? 20वटा। 1 देखि 9सम्म सबै सङ्ख्या कतिवटा हुँदो रहेछ? 20वटा। अब क्वेसनले कसरी आउँछ? अहिले त 1 देखि 100सम्म के भनेको? यहाँ सुन्नुहोस्, यो अरू निकाल्न नि सोध्छ, म सिकाइदिन्छु। 1 देखि 100सम्म के भनेर सोधेको? 7। 1 देखि 100सम्ममा कतिवटा 100 छ? कतिवटा 100 छ? एउटा 100। एउटा 100मा सबै सङ्ख्या कति पटक? 20। अहिले त एन्सर 20 भइहाल्यो। यदि यस्तै क्वेसनमा 1 देखि 300सम्ममा 2 कतिवटा भनेर सोध्छ कहिले? कहाँ 7वटा भन्नुहुन्छ होला। 2 कतिवटा भनेर सोध्छ, डाइरेक्टली निकाल्न सकिन्छ यहाँ चाहिँ। 1 देखि 300सम्ममा के? 2। प्रत्येक 100मा कति पटक हुन्छ? 20। कतिवटा 100 छन् 1 देखि 300सम्म? 1 देखि 300सम्म कतिवटा 100 छन्? 3टा। 3टा 100मा 7 प्लस बिचमा आफ्नो 100 छ भने 100वटा थप्नुहुन्छ बिचमा। जस्तै 200, 201, 203, 204, सबैको अहिले 200 छैन, 299सम्म के हुन्छ? 2 हुन्छ। बिचमा आफ्नो 100 छ भने 100वटा के गर्नुपर्छ? थप्नुपर्छ। अहिले 1 देखि 300सम्म हामीले के गरेको? के काउन्ट गरेको? 2। 2को 100 बिचमा पर्छ कि पर्दैन? पर्छ भने 100वटा थप्ने, 160वटा हुन्छ। यसरी निकाल्ने यो एकदमै सजिलो छ, यति बुझे पछाडि। अब यही क्वेसनमा सुन्नुहोस् त, यही क्वेसनमा 1 देखि 300सम्म 4 भनेको कतिवटा हुन्छ भन्नु? 1 देखि 300सम्म 4 कतिवटा हुन्छ? 60। कतिवटा 100? 3टा। 3टा। प्रत्येक 100मा कति कतिवटा? 20, 20, 20, 20 यहाँ 60। आफ्नो 100 बिचमा छ, 400को 100 100 यहाँ बिचमा छैन भने नगर्नु, भए राख्ने, नभए नगर्नु। छ भने कति गरिन्छ? 100। र 1 देखि 300सम्म 3 कतिवटा छ भन्नु त? 1 देखि 300सम्म 3 कतिवटा? 1 देखि 300सम्म कतिवटा 100? 3टा। 3टा 100मा प्रत्येक 100मा 20 भयो, 3टा 100मा कति? 60। त्यो 300मा अगाडि एउटा पनि छ, 61वटा। त्यो एक त गर्नु पऱ्यो नि त। त्यो त कहाँ 300को अगाडिको 100 हो, पछाडिको आयो त आएन। 300 भनेपछि अगाडिको एउटा चाहिँ गर्नु पऱ्यो, त्यसमा चाहिँ झुकिनु भएन। हजुर, पुरै बिचमा पऱ्यो 100 भनेको। जस्तै यस्तो हुन्छ कि 400देखि 900सम्म 7 कतिवटा भन्नु त?
क्वेसन यसरी आउँछ एक्जाममा, 400देखि 900सम्म 7 कतिवटा? कतिवटा 100 छ? कतिवटा 100 छ? 400देखि 500, 500देखि 600, 600देखि 700, 700 800, 800 900, कतिवटा भयो? 5। 400देखि 900सम्म 5वटा 100 छ। प्रत्येकमा 20 भनेपछि 20 पञ्चे 100। अब बिचमा कतिको 100 हामीलाई सोधे? के को सोधे? 7। बिचमा 700 पर्छ कि पर्दैन? पर्छ भने 200वटा छ, त्यो 100 थप्नु पऱ्यो नि, त्यति हो। अब जहाँदेखि जहाँ भने निक्लिन्छ। अब 1देखि 100सम्म 1 चाहिँ कतिवटा? 1देखि 100सम्म 1 कतिवटा? 21 के भयो? 20 भइहाल्यो। 100को एकको एउटा अगाडि अब जतिदेखि जति भने तपाईँ निकाल्न सक्नुहुन्छ।
21वटा।
जिके क्यान्सर कुरो छ
एकदमै ठिक रहेछ यार।
ए उहाँको क्वेसन।
पनि हो र
एकको एन्सर ए, दुवै ठिक। दुईको एन्सर सी। एकको ए दुवै ठिक, दुईको सी डिग्री मिनट सेकेन्ड। तिनको एन्सर सी, तिनको सी। चारको पनि सी, डबल I सही र सिङ्गल I गलत। नेपालको पहाडी क्षेत्रको सर्वोच्च टाकुरा कुन हो? सैलुङ है, सैलुङ। पाँचको एन्सर बी बुद्ध हिमाल। छको एन्सर सी, सिङ्गल I र डबल I मात्र सही। रातोमाटो झरना कहाँ पर्छ? ओखलढुङ्गा है, रातोमाटो झरना ओखलढुङ्गा। सातको एन्सर बी, डबल I मात्र गलत। विश्वको सर्वोच्च स्थानमा रहेको कुन हो? सगरमाथा है। आठको एन्सर बी, डबल I मात्र। वर्षमा 365 दिन हुन्छ भन्ने मान्यताका साथ क्यालेन्डर वार्षिक पात्रो निकाल्ने चलन रोमको सभ्यताबाट है। रोम रोमन त्यो एउटै। नौको एन्सर सी, नौको सी। दसको पनि सी, दसको पनि सी। 11को ए, कार्तिक शुक्ल पक्ष षष्ठीको दिन। 12को एन्सर बी, 0.14%। यो 0.29 चाहिँ हिन्दीको हो, 0.17 चाहिँ दनुवार र 0.46 चाहिँ राजवंशी। 29 हिन्दी, 17 दनुवार र 46 चाहिँ राजवंशी। 13को एन्सर बी, 13को बी, ए को आइबी, बीको ट्रिपल I, सीको डबल I, डीको सिङ्गल I. 14को answer C, चैत्य शैली। 15को एन्सर बी, डबल I मात्र सही। कपास खेतीको लागि उपयुक्त माटो भनेको बलौटे फुस्रो माटो है। 16को एन्सर बलौटे फुस्रो। 16को एन्सर डी है। अप्सनमा मिलेको छ मिलेको छैन? पहिलो चाहिँ म भनिदिन्छु। राप्तीको चाहिँ H11 है, राप्तीको H11। Dhulikhel Sindhuli चाहिँ H06, महाकालीको चाहिँ H14, डीको ट्रिपल I गराउनुहोस् अनि मिल्छ। अनि कर्णालीको चाहिँ H13 है। 17को एन्सर बी 124। 18को एन्सर ए। 19को सी कलेजो। 20को ए दुवै सही। 21को ए कार्डियोग्राफ। 22को एन्सर कुन हुन्छ? यो सी चाहिँ 9 नम्बरमा पर्छ, तपाईँले रट्नु भएको हुन्छ। 1देखि 17सम्म रट्नुहोस्। डी पनि छ, 17मा छ। विश्वव्यापी साझेदारी भनेको 17मा छ। के भन्दाखेरि तपाईँहरूले गरिबी बेरोजगारी पढ्नुभयो अनि सबै किसिमको गरिबी अन्त्य गर्न सकिन्छ? सकिन्छ। त्यही भएर ए लाउनुहोस्, सबै किसिमको गरिबी अन्त्य गर्ने मिल्दैन, गरिबीको चाहिँ अन्त्य गर्ने 1 नम्बरमा छ। यो दिव्यासका 17 लक्ष्य चाहिँ रटौँ है। ए लाउनुहोस् है, 22 एन्सर ए। 23 एन्सर सी सुरक्षा परिषद।
24 क्यान्सर सी, दुवै सही। 25 क्यान्सर बी, वंशाणुगत विविधता। 26 क्यान्सर ए, 115औँ। योभन्दा अघि चाहिँ 114औँ थियो, अहिले चाहिँ यो सूचक मापनहरू चाहिँ अरू के के थपिया छ, समानता के के भन्ने थपिया छ, त्यो हुँदाखेरि यो एक स्थान तल झरेको है। 27 क्यान्सर बी, सिङ्गल I गलत, डबल I सही। आठौँ राष्ट्रिय खेलकुदको प्रतीक चिन्ह रातो पान्डा होइन, हात्तीको छावा हो, हात्तीको छावा है। 28 क्यान्सर ए, नोभेम्बर 8। 29 क्यान्सर डी, काशीराज दाहाल। 30 क्यान्सर डी, इच्छा कामना गाउँपालिका। र निस्किँदा चाहिँ तपाईँहरू पछाडिबाट निस्किनुहोस् है, त्यो ढोका लगाइदिनुहोस्, त्यहाँ अरू मान्छे हुन्छ, फेरि गाह्रो हुन्छ।